नेपालको लुम्बिनी प्रदेश अन्तर्गत जिल्लाको पश्चिम पाल्पामा पर्ने ऐतिहासिक पुरातात्विक एवं धार्मिक स्थल रिब्दीकोट जलेश्वर मन्दिर शिवधाम धार्मिक दृष्टिले जति महत्त्वपूर्ण छ त्यति नै प्रसिद्ध पनि छ। शक्तिशाली सेनवंशी राज्यको राजधानीको रूपमा परिचित छ। स्वामी बालपुरी ऋषिले तपस्या गरेको तपस्थल पवित्र भूमिको रूपमा रहेको रिब्दीकोट जलेश्वर प्राचीन कालदेखि तपोभूमि एवं देवतीर्थ स्थलको रूपमा चिनिँदै आएको छ। धार्मिक ग्रन्थहरूको स्कन्द पुराणमा गरिएको वर्णन अनुसार विशेष गरी यो पवित्र तीर्थभूमि जलेश्वर र नेपाललाई हिमालय क्षेत्रको तपोभूमि भनेर उल्लेख गरेको पाइन्छ, जहाँ हजारौं वर्ष पहिला सयौं ऋषिमुनिहरूले यस स्थानमा साधना गरेर ज्ञान प्राप्त गरे।
रिब्दीकोट गाउँपालिकाको अध्यक्ष नारायणबहादुर कार्की। अहिले हामी जलेश्वर क्षेत्रमा जलेश्वर धाममा छौँ। यो रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित छ। असाध्यै सुन्दर र प्राकृतिक हिसाबले चाहिँ भरिपूर्ण ठाउँ छ, सुन्दर छ र ऐतिहासिक हिसाबले धार्मिक हिसाबले चाहिँ प्रख्यात छ।
यही पवित्र ऐतिहासिक र तीर्थभूमिभित्र रहेको पवित्र स्थल रिब्दीकोट गाउँपालिकाको वार्ड नम्बर 5, 6 र 7 स्थित बीच भागमा रहेको जलेश्वर महादेव मन्दिर शिवधाम प्राचीन कालदेखि भगवान शिवप्रति समर्पित धार्मिक स्थलको रूपमा परिचित रहेको छ। जलेश्वर मन्दिरको नाममा करिब 65 रोपनी क्षेत्रफलको जग्गा रहेको छ। पवित्र जलेश्वर धाम शिव मन्दिर जंगल बीच भागमा चुरे महाभारत पर्वत श्रृङ्खलाको उच्च पहाड र समुद्री सतहदेखि 1791 मिटरको उचाइमा अवस्थित रहेको छ। विशेष गरी सेन राजाहरूमा शैव धर्मप्रतिको लगावले गर्दा यहाँ शिव र वज्रयोगिनीको पूजा आराधना हुँदै आएको किंवदन्ती परम्परा रहेको छ। विशेष गरी महाशिवरात्रिको अवसरमा यहाँ विशाल मेला लाग्ने र रातभर जागराम बसी भजन कीर्तन सहित मन्दिर दर्शनका लागि भक्तजनहरूको उल्लेखनीय उपस्थित रहने गर्दछ। जनश्रुति कथन अनुसार बालपुरी स्वामीले यस स्थानमा साधना तपोबलले अखण्ड धुनी सञ्चालन गरेका थिए, जुन अहिले पनि बलिराखेको छ। करिब 500 वर्षदेखि यो धुनी आजसम्म निरन्तर बलिरहेको विश्वास छ। यस धुनीलाई 52 धुनी मध्ये एक विशेष धुनी मानिन्छ, जुन अखण्ड धुनी आजसम्म निरन्तर बलिरहेको छ। यस धुनीले स्थानीय वातावरणलाई समेत पवित्र बनाउने जनविश्वास रहिआएको छ।
मेरो नाम अमरपुरी, जलेश्वरको यो मन्दिरको भने पुजारी म। बालपुरी स्वामीलाई भनेपछि जलेश्वर महादेवले दीक्षा देखाएपछि यहाँ चिम्टा गाडेर निकाले पानीले भनेपछि यहाँ भने 108 धारा भनेपछि 52 धुनीको जेठो धुनी यहाँ छ। 5 पुस्ताबाट भनेपछि हामीले हाम्रो जिजू बाजे जिजू भनेपछि यो मन्दिर चलाइराखिएको छ।
यस मन्दिरमा पुग्न पाल्पा सदरमुकाम तानसेनदेखि पश्चिम हारथोक हुँदै बतासेभन्दा अगाडिबाट जलेश्वर मन्दिर पुग्न सकिन्छ। तानसेनदेखि जलेश्वर मन्दिरको दूरी 22 किलोमिटर रहेको छ। त्यसैगरी रूपन्देही बुटोलबाट डुम्रे कुसुमखोला सडक हुँदै 43 किलोमिटर दूरीमा पर्यटकीय गन्तव्य जलेश्वर मन्दिरमा पुग्न सकिन्छ।
जहाँ बालपुरी स्वामीले लामो समयसम्म तपस्या गरेको तथ्य प्रमाण भेटिन्छ। बालपुरी स्वामी आउनुभन्दा अगाडि पनि यहाँ बस्ती थियो। त्यसैले गर्दा यहाँ ऋषिमुनिहरू आउने, जोगी सन्यासीहरू हिँड्ने बाटो हो, यो पुरानो बाटो हो। त्यसले गर्दा यहाँबाट हिम श्रृङ्खलाहरू देखिन्छ, यसबाट तराई देखिन्छ र यो शान्त रहेको, जो अर्को डाँडो भए पनि यहाँ पानीको स्रोत भएको र यहाँ तपस्या गर्ने खालको, ध्यान गर्ने खालको यस्तो चिज भएको ठाउँलाई हामीले यो ठाउँलाई राम्रो देखेको हुनाले सेनकालीन राजाहरू पनि आएर 200 वर्षसम्म शासन पनि गरेका थिए। तुषार सेनको पालादेखि मुकुन्द सेन प्रथमसम्म पाल्पा जिल्लामा रहँदा सबभन्दा धेरै रिब्दीकोट क्षेत्रमा रहेको देखिन्छ।
अर्को किंवदन्ती अनुसार जलेश्वर धाममा चिम्टा गाडी यहाँ जल निकालिएको मानिन्छ र सोही स्रोतबाट आजसम्म जल प्रवाहले पानी आइरहेको जनविश्वास रहेको छ। यसले केवल धार्मिक महत्त्व मात्र नभई स्थानीय जनजीवन र खानेपानीको आपूर्तिमा समेत विशेष योगदान पुर्याएको पाइन्छ। इतिहासका जानकार तथा समाजका अग्रज पाका पुस्ताहरूको भनाइ अनुसार पाल्पा राज्यका संस्थापक रुद्रसेनका अग्रज पुर्खा तुथाराय सेन 13औं शताब्दीमा भारतको चम्पारणबाट नेपाल आई पाल्पाको रिसिङ लेक हुँदै रिब्दीकोट जलेश्वर क्षेत्रमा आएर तपस्या गरेको उल्लेख पाइन्छ। त्यसबाहेक जलेश्वर धाममा सेन राजाका वंशजहरूले समेत पूजा आराधना गरेको विभिन्न जनश्रुति भनाई ऐतिहासिक दस्तावेजमा उल्लेख गरिएको छ। यसले जलेश्वर क्षेत्रको ऐतिहासिकता, प्राचीन महत्त्वलाई थप पुष्टि गर्दछ।
सयौँ ऋषि मुनि, सयौँ भक्तजनले आएर तपस्या गर्ने, विगतका दिनहरूमा रोट चढाउने, सोमबारको दिन रोट चढाउने, रोट चढाइसकेपछि यहाँ यो मन्दिरमा बिगुल फुकिसकेपछि भैरवस्थानमा रोट चढाउने अथवा पूजा गर्ने परम्परा थियो।
जलेश्वर धामसँग सम्बन्धित अर्को धार्मिक स्थल हो भैरवनाथ मन्दिर। यो मन्दिर विशेष रूपमा आफ्नो पहिचानको रूपमा विश्वकै ठूलो र सुनौलो त्रिशूलको लागि परिचित रहेको छ। स्थानीय परम्परा अनुसार जलेश्वर मन्दिरको नगरा बजेपछि मात्रै भैरवनाथ मन्दिरमा पूजा प्रारम्भ गर्ने र भैरवनाथमा घण्टा नगरा बजेपछि यहाँको पूजा गर्ने चलन छ। यसले गर्दा यी दुई धार्मिक केन्द्रबीचको सांस्कृतिक सम्बन्धले गहिरो एवं धार्मिक संस्कार परम्परालाई झल्काउँछ। रिब्दीकोट स्वयं पाल्पा राज्यको प्रारम्भिक राजधानी रहेको ऐतिहासिक स्थल हो। यस ठाउँको ऐतिहासिक महत्त्व र रणनीतिक अवस्थाले पाल्पा राज्यको प्रशासनिक र सांस्कृतिक विकासको योगदान पुर्याएको प्रमाण भेटिन्छ। यहाँको सेनवंशीय सम्पदाहरू र पुराना दस्तावेजहरूले यो क्षेत्रको सांस्कृतिक र स्मारक एवं ऐतिहासिक महत्त्व उजागर गर्दछ।
त्यसको महत्त्व जलेश्वरको जुन छ, रिब्दीकोटको महत्त्वलाई हामीहरूले के गर्नुपर्छ भने एउटा मात्रै हेरेर हुँदैन, त्यसलाई विभिन्न तरिका शैवहरूको कसरी विकास भयो त शिवमार्गीहरूको यहाँ, त्यो आउँछ सबभन्दा ठुलो कुरा। बुद्धिस्टहरू कसरी शैवहरू भयो त्यहाँका सबै मान्छेहरू, त्यो एउटा मात्रै त्यो रिब्दीकोट भन्ने बित्तिकै त्यहाँ सेनहरूको रियासत, तिनीहरू किन बस्न गयो त भन्ने कुरा पहिला प्रश्न चिन्ह हुन्छ, होइन? त्यहाँ पानी छ, सबै कुरा छ, त्यहाँ चाहिँ चारै चौरास देखिन्छ, शत्रुहरूलाई गएर त्यहाँ एउटा सुरुङ पनि देखाउँछ नि, एउटा ढुङ्गाले ढाकेको छ, त्यहाँ पनि भैरवको ऊ छ, मन्दिर छ एउटा। अहिले त्यहाँ पैसा दियो भने टावर राखेको छ, टावर खन्दा पनि झाँटो साँचो के के निस्केको थियो। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो संस्कृति जुन जति पनि छ, हाम्रो परम्पराहरू छ, हाम्रो इतिहास छ, त्यो पहिचान गर्नु पर्यो। त्यो कसैको चाहिँ नि पालिकाको मात्रै होइन, त्यहाँको हरेक जनताको, हरेक मगरहरूको। मणिमुकुन्द सेन जाँदाखेरि आफू लड्न गयो भने 1.25 लाख फौजले जाँदाखेरि सबै जात गएको छ, त्यस कारण सबैको then छ। यो देनलाई महत्त्वपूर्ण त्यो हामी यो खनाल, हामी यो नेवार, हामी यो के अरे कुँवर, हामी जिसी, यो थापा कार्की मात्रै होइन, तिनीहरूको सबैको योगदान छ त्यहाँ। सेनको साम्राज्य पनि हो नि। एकीकरण यो भन्छौँ हामीले, बृहत नेपाल निर्माण गर्नुभन्दा पहिले यो पाल्पाको सेनलाई सम्बन्ध नरहिकन त्यो माथि जानै सकेन काँगडासम्म। त्यसमा बहादुर शाहले यहाँ बिहा गरिसकेपछि, बहादुर सेनको छोरीसँग बिहा गरेपछि, वैवाहिक सम्बन्ध जोडेपछि यहाँको चाहिँ नि हाम्रो उपेन्द्र सिंह सरदारको नेतृत्वमा अनि फौज यहाँबाट गयो काँगडासम्म लड्न। त्यही भएर हामीलाई गुल्मी, अर्घा र खाँची तिनवटा जिल्ला दिएपछि यहाँ श्रीनगर सहर झन् बसालेको हो तिनीहरूले। रिब्दीकोट चाहिँ नि के हो भन्दाखेरि सेनहरू चाहिँ नि अहिले राजपुतानाबाट आएको, तिनीहरू आइसके मुस्लिम आक्रमण भइसकेपछि तिनीहरू चाहिँ यता आउने बेलामा तराईको राजपुर र यहाँको रिब्दीकोट, उनीहरूले त्यो दुई ठाउँमै हिउँद र वर्षा गरेर दुई ठाउँ राजधानी चलाएको ठाउँ हो त्यो रिब्दीकोट।
धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक वातावरणको मेलले जलेश्वर धाम र आसपासका क्षेत्रहरूलाई धार्मिक पर्यटन तथा सांस्कृतिक अध्ययनका लागि विशेष आकर्षक बनाएको छ। स्थानीय जनजीवनको आस्था र सांस्कृतिक पहिचान जोडिएको हुँदा यहाँको महत्त्व केवल धार्मिक मात्र नभई सामाजिक सम्बन्ध र सांस्कृतिक दृष्टिले पनि उच्च रहेको छ। यसरी जलेश्वर धाम, भैरव स्थान केवल पूजाको स्थल होइनन्, बरु यी स्थलहरू ऐतिहासिक दस्तावेज, पुर्खाहरूको विरासत, ऐतिहासिक सांस्कृतिक चिन्हको रूपमा धार्मिक उजागरण ल्याउने जीवित प्रमाण हुन्, जहाँ गहिरो आस्था र विश्वास रहेको छ। धार्मिक सांस्कृतिक धरोहर सभ्यता सँगसँगै जीवन बाँचिरहेको हुन्छ। यी सम्पदाहरूले सांस्कृतिक भविष्य पुस्ता पुस्तान्तरण पनि गरेको छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक गौरवका अनुभव गर्न सकुन् भन्ने उद्देश्यको साथ यहाँ रहेको धार्मिक स्थलको संरक्षण प्रवर्धन हुनु आवश्यक देखिन्छ।
पर्यटनको क्षेत्रमा हामीले तीनवटा पर्यटनहरू, तीन किसिमका पर्यटनहरू, एउटा प्राकृतिक पर्यटन, अर्को धार्मिक पर्यटन र अर्को चाहिँ यो कृषि पर्यटन। तिनवटा पर्यटनहरू चाहिँमा विशेष गरी धार्मिक पर्यटनको कुरा गर्नु पर्दाखेरि रिब्दीकोट गाउँपालिकामा असाध्यै प्रत्येक टोल टोल गली चोक चोकमा स्थानीय मन्दिर, मठ मन्दिरहरू प्रशस्त मात्रामा छन्। तीमध्ये अब अहिले नेपालकै चर्चित, अब एसियाको सबभन्दा ठुलो त्रिशूल भएको भैरवस्थान मन्दिर र दोस्रो र भैरवस्थानभन्दा धेरै पुरानो मन्दिर जलेश्वर मन्दिर, यी दुईटा मन्दिरहरू रिब्दीकोट गाउँपालिकाको मात्रै नभएर राष्ट्रिय सम्पदाको रूपमा रहेको कुरा हामीले अनुभूति गरेका छौँ।
रिब्दीकोट सेनकालीन इतिहास, संस्कार, संस्कृति, सभ्यता, धर्मप्रति पवित्र ज्ञानको उर्वर भूमि तीर्थस्थल रही परापूर्व कालदेखि बालपुरी स्वामी अघि यस स्थानमा सयौं ऋषिमुनिहरू आई कठोर साधना गरे र दिव्य ज्ञान प्राप्त गरे। कठोर तपोबलकै कारण सिद्धि प्राप्त गरी अन्यन्त्र गई परिचित रहे। यही पवित्र ज्ञान भूमि रिब्दीकोट जलेश्वर क्षेत्र केवल ऐतिहासिक, धार्मिक, सांस्कृतिक र आस्थाको स्थान मात्र नभएर बहुआयामिक अर्थ राख्ने ज्ञानको उर्वरत्वको अनुभूति दिने भूमि रहेको छ। साधारण जीवनमा रहने हर कोहीलाई जीवनको सही अर्थ बुझ्न र मूल्यबोध गराउन यो पवित्र पुण्यभूमि रिब्दीकोट जलेश्वरले मानव कर्मको सूत्र पाप पुण्यको लेखाजोखा गरी धर्मपरायण बन्न प्रेरित गराएको छ।
म सम्मर विश्वकर्मा, म रिब्दीकोट 5 कुसुमखोला मेरो घर र म यहाँको स्थानीय र अहिले म जलेश्वर मन्दिर दर्शन गर्नको लागि तल नयाँटोला गाउँदेखि यहाँ आएको छु। र यो जलेश्वर मन्दिर धेरै पुरानो ऐतिहासिक मन्दिर हो र यहाँ हामीले जान्दाखेरि हाम्रा जिजुबाजे बाजे जिजुबाजेको पालादेखि नै यहाँ हाम्रो मङ्सिरमा एउटा रोड चढाउने आउने, रोड लिएर आउने, त्यस पछाडि यहाँ पूजा गरिसके पछाडि भैरवस्थान गएर रोड चढाउने एउटा प्रचलन थियो। त्यस कारणले यो अत्यन्तै ऐतिहासिक र धार्मिक मन्दिर हो।
सत्यको मार्गमा हिँड्न प्रेरित गरेको छ। यसर्थ पनि रिब्दीकोट जलेश्वर केवल एक धार्मिक, सांस्कृतिक र इतिहासको धरोहर मात्र नभई बहुआयामिक पर्यटन क्षेत्रको रूपमा अर्थपूर्ण भूमिका सहित बोधगम्य गराएको छ।
यो क्षेत्रको विकासको लागि रिब्दीकोट गाउँपालिकाले पहिल्यैदेखि नै, गाउँपालिका स्थापना कालदेखि नै केही न केही काम गर्ने लक्ष्यका साथ केही काम गरिरहेको छ। त्यसमाथि अब हामी निर्वाचित भएर आइसकेपछि 79 सालमा हामी निर्वाचित भएर आएको 4 वर्षको अवधिमा हामीले यो क्षेत्रमा आउने बाटो सजिलो गरी बाटो निर्माणको काम सम्पन्न गरेका छौँ। एउटा शिवमूर्ति स्थापना गरेका छौँ, एउटा मूर्ति स्थापना गरेका छौँ। यसको आन्तरिक सौन्दर्यकरणको कामहरू पनि गरियो र विशेष गरी अहिले यो हामीले यो मन्दिर व्यवस्थापन समिति र रिब्दीकोट गाउँपालिकाको सहकार्यमा माघको 22 गते, 82 साल माघको 22 गतेदेखि फागुनको 3 गतेसम्म ठुलो महापुराण शिवपुराण महायज्ञ 11 दिनको लगाउँदाखेरि यहाँ निकै धेरै भक्तजनहरूको उपस्थिति रह्यो र हामीले अपेक्षा गरे भन्दा धेरै मान्छेहरू भक्तजनहरू आउनुभयो। यहाँको चाहिँ विकासको लागि, पूर्वाधार निर्माणको लागि, यहाँको दिव्य आनन्दको लागि चाहिँ उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। त्यही क्रममा चाहिँ यहाँ अहिले पूर्वाधारका अरू थप निजी स्तरमा पनि पूर्वाधारका कामहरू, निर्माणको कामहरू भइरहेको छ।
गीतामा के भन्नुभयो भन्दा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। काम गर्ने अधिकार मात्रै तपाईँ हामीलाई छ, फल पाइन्छ कि पाइन्न भन्ने अधिकार सोच्ने हामीलाई अधिकार छैन। त्यसो हुँदाखेरि यो कर्तापन जुन हो, मैले गरेँ, म छु, मैले गर्छु, मैले गरेँ भन्ने कर्तापनबाट रहित भएर हामीले समस्त कर्म भगवानलाई अर्पण गरियो भने कर्मको दोषबाट हामी मुक्त हुन्छौँ।
आगामी दिनमा हामीले सेनकालीन दरबार यस क्षेत्रमा सेनहरूले आएर राज्य गरेको स्थान भएको हुनाले हामीले सेनकालीन स्वशासित सेन दरबार बनाउने चाहिँ लक्ष्य राखेका छौँ। त्यो पनि आगामी दिनमा हामीले बनाउने छौँ। व्यवस्थापन समिति र रिब्दीकोट गाउँपालिका, केन्द्रीय सरकार, प्रदेश सरकारसित पनि माग गरेर अन्य भौतिक योजनाहरूलाई हामीले अझै बढाउँदै लैजाने चाहिँ हामीले प्रयास गरिरहेका छौँ र यस क्षेत्रको अझै चाहिँ उज्जवल भविष्य हामीले देखेका छौँ।
जब हामीले दिएका दानको शिवलिङ्ग, जब हामीले दान गरेका गौमुखे धारा लगायत अक्षय कोषहरू एकदम पारदर्शी हुन्छ, त्यो ढुक्क छौँ।